दर्शकवृन्द नमस्कार, म वीरेन्द्र घरती, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गोल्डेन टेलिभिजन। दर्शकवृन्द, यति बेला हामी रोल्पाको रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 7 फोर्सबाङमा आइपुगेका छौँ। दर्शकवृन्द, हामीलाई यहाँका किसानहरूले हाम्रो तरकारी सबै कुहिएको अवस्थामा छ, यहाँको स्थानीय सरकारले हाम्रो मालहरू उठाइदिएन। स्थानीय सरकारवालाहरूले चाहिँ कसैले पनि ध्यान दिएनन्, हाम्रो तरकारी सबै सडेर कुहिएको अवस्थामा छ र गाईलाई खुवाउने र फालेर कुहाउनुभन्दा विकल्प अरू केही पनि छैन भन्ने जानकारी आइसके पश्चात हामी यति बेला रुन्टीगढी 7 फोर्सबाङमा आइपुगेका छौँ। यहाँ हामीलाई एकजना बुवाले यहाँको तरकारी खेतीको भिजिट गराउनु भयो र हामीले चारैतिर हेर्दै गर्दा सारा कुहिएको अवस्थामा बन्दाकोपीको त्यो अवस्था हामी देख्यौँ र
हेरिदिनु सबै अब यस्तो छ अवस्था। अब हामी किसान जनता के खाएर बच्ने के गर्ने भन्ने कुरा अब तनावमा छौँ।
यति हो कि तरकारी अरू तल तल रहेछ,
ए आउनु पाए
बाहिर छ नि सब कुहिएको रहेछ त बुवा।
बर्बाद
त्योदेखि माथि उहाँहरूको घर छेउछाउमा चाहिँ उहाँको टमाटरहरू सबै कुहिएको अवस्थामा छ र यहाँ खेतमा भने सबै बन्दाहरू कुहिएको अवस्थामा छ। के यहाँको स्थानीय सरकारले के हेरेर बसेको छ भन्ने हाम्रो पनि भनाइ हो। यहाँको स्थानीय सरकारले जो जनताहरूका यहाँ जो कुहिएका मालहरू अथवा तरकारीहरू छन् त्यसलाई बजार व्यवस्थापन गरिदिने स्थानीय सरकारको पनि दायित्व रहँदैन र यो प्रश्न गर्न चाहन्छु। भने हाम्रो नेपाल सरकारले भारतबाट खचाखच तरकारीहरू मगाइरहेको हुन्छ, विभिन्न नाकाबाट तरकारीहरू भित्रिरहेका हुन्छन्, भान्साबाट तरकारीहरू आयात भइरहेका हुन्छन्, तर यहाँका रोल्पाका यी किसानहरूको तरकारी कसले आयात गरिदिने त भन्ने विषयमा हामी यहाँका स्थानीय सरकारलाई पनि घचघचाउने त्यो प्रयास गर्नेछौँ। भने यति बेला हामीसँग जो हामीलाई बुवाले भिजिट गराउनु भएको थियो यहाँ तरकारी खेतीको बारेमा हामी उहाँसँग कुराकानी गर्छौँ र उहाँकोले के भन्नुहुन्छ यो विषयमा पनि हामी कुरा गर्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला। बुवा, हजुरको नाम?
मेरो नाम टेकबहादुर रोका हो।
टेकबहादुर रोका।
हजुर
तपाईँले यति धेरै खेती गर्नुभएको छ, तपाईँले आफ्नै बारीमा लगायत सम्पूर्णको बारीमा चाहिँ हामीले खेतमा चाहिँ होइन आफ्नो तरकारी खेतीको चाहिँ अवस्था देखाउनु भयो, सारा कुहिएको अवस्थामा छ तरकारी।
हजुर हजुर छ खै।
तपाईँ यत्रो दुःख मेहनत गरेर तपाईँले यत्रो खेती किसान गर्नुभयो, तपाईँको एउटा जो गरेको तरकारी खेतीले बजार नै पाएन, के भन्नुहुन्छ बुवा?
हजुर पाइनँ। के भन्छ अब खै होला भनेर अब खेती अब गरिरहेको हेर्नु, तरकारी खेती अब भयो पनि भएन हेर्नुहोस्, यो लकडाउन भएर अब बन्द भयो। अब बन्द भएर यिनीहरू तरकारी पनि सब कुहिसक्यो हेर्नुहोस्। अब हाम्रो यो रुन्टीगढी अब अहिले अब रुन्टीगढी गाउँपालिकाले अब के अब व्यवस्थापन अब गरिदिनु पर्ने होइन, त्यो पनि केही थाहा छैन आजसम्म होइन।
स्थानीय सरकारले केही पनि हेरेन तपाईँहरूले दुःख मेहनत गर्नुभयो, तपाईँले तरकारी उब्जनी गर्नुभयो, तर तपाईँको तरकारी उब्जनी गरिरहँदा तपाईँको स्थानीय सरकारले कतै चाहिँ बजार व्यवस्थापन गरिदिने त्यो एउटा वातावरण गराउँदै गराएन।
केही थाहा हजुर न केही थाहा भएन सर। अब के भने अब हामी अब कहाँ लाग्ने हामीलाई थाहा छैन के छैन के अब कोही अब जान्ने बुझ्ने मान्छेले यस्तो ठाउँमा व्यवस्थापन मिलाएर अब होइन यो सस्तो भयो भने लगिदियो भनेपछि हुने हो। अब हामी अब कहाँ जाने, अब बन्द छ, अब घरभित्र अब बसियो हेर्नु, अब तरकारी यो सब कुहिसक्यो हेर्नु भने हामी किसान जनताले के खाने र अब आज।
रोगले भन्दा भोगले मर्ने समस्या छ। अब यहाँ खेतीपाती अब यी बेचेर हामी खाने हो, यो कुहिसक्यो भने त हामी अब भोल त्यसै मर्ने भइन्छ सर।
हो।
भनेपछि मैले त्यही भन्न चाहन्छु। अरू अब
के भन्नुहुन्छ बुवा तपाईँको स्थानीय सरकारलाई?
खै स्थानीय सरकारले खै अब किसान जनताले हेरफेर गर्नुपर्ने होइन। अब जस्तो हामी तरकारी खेती गऱ्यो त्यो अब नबियाएको खण्डमा कुन ठाउँ लगेर अब के भयो अब रेट लगाइदिने, त्यो बिक्री वितरण गरिदिने कर्तव्य हो। उहाँहरूले हेर्नु भएन अब भनेपछि अब हामी खै के गर्ने?
बजार व्यवस्थापन गरिदियोस्, राम्रो किसानले चाहिँ दुःख गरे बापत चाहिँ भाउ चाहिँ लिदियोस् होइन, कुन नपरोस्।
हजुर बास हो बास बास यो कुन नपास बास।
यसरी कुहिएको अवस्थामा छ।
हजुर
अब यो कुहिए त कुहियो बुवा, अब होइन, अब गाईलाई खुवाउनुभन्दा कुहेर फाल्नुभन्दा विकल्पहरू केही देख्दिनँ म भने अब जति तपाईँका राम्रा तरकारीहरू छन् तिनीहरूले चाहिँ बजार व्यवस्थापन होस् भन्नुहुन्छ।
हजुर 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 बास बास राम्रो होइन, 10-5 रुपियाँ होस् तर भन्ने ठाउँमा पुगोस् होइन भन्न चाहन्छु मैले त्यही।
पुगोस्। बुवाले भन्नुहुन्छ यहाँको स्थानीय सरकारले हामीलाई यो तरकारी चाहिँ हाम्रो तरकारी व्यवस्थापन गरिदिए हुन्थ्यो भनेर भन्नुहुन्छ। तर भने यहाँको स्थानीय सरकार यति बेला के हेरेर बसिरहेको छ? यत्रो सारा जनताको तरकारी कुहिरहँदा यहाँका जनप्रतिनिधिहरू कहाँ चाहिँ बसेर हेरिराख्नु भएको छ? यी जनताको दुःख पीडाहरूलाई कसलाई हेरिदिने? यत्रो दुःख मेहनत गरेर पसिना बगाएर यत्रो तरकारी खेती गर्नुभयो, तर भने उहाँहरूले काम गरे बापत उहाँहरूले त्यो एउटा फाइदामूलकको एउटा वातावरण भने सिर्जना गर्न पाउनै भएन। दर्शकबिन, यो विषयमा यहाँको स्थानीय सरकारले ध्यान दिएर नै हेरोस्, ध्यान आकर्षण होस् भनेर भन्न चाहन्छु। यति बेला हामीसँग दिदी हुनुहुन्छ, दिदीसँग कुराकानी गर्छौँ। हजुरको नाम?
मेरो नाम सुनिता सुनार।
सुनिता सुनार।
हजुर।
तपाईँले कति खेती गर्नुभएको छ यहाँ? त्यो पछाडिको सबै तपाईँको तरकारी खेती हो है?
हजुर, मेरो यो हो, त्यो यो नि।
सारा कुहिएका छन् तपाईँका गोबी, तपाईँको गोबी कुहिने मात्र होइन, त्यही बारीमा फालिएका छन्, कतिपय तल गोरुले पनि खाइरहेछन्। भनेपछि तपाईँहरू के भन्न चाहनुहुन्छ? यहाँको स्थानीय सरकार लगायत तपाईँको तरकारी बजार व्यवस्थापन नहुँदै गर्दा कतिको दुःख लागेको छ? तपाईँले यत्रो दुःख मेहनत गर्नुभयो, तर भने तपाईँको मेहनतले एउटा फाइदाजनक, एउटा फाइदामूलक केही पनि पाएन नि।
हजुर, केही पनि भएन। पोहोर पनि यस्तै भएको, असो पनि त्यस्तै भएको छ। अब के गर्ने, हाम्रो स्थानीय सरकारले हेरेको छैन। अब के गर्ने हामीले, फेरि असो पनि त्यस्तै भइरहेको छ। अब के गर्ने, हामीले सब नष्ट भइसक्यो। अब आजसम्म बाली गएको छैन। अब त्यस्तै अब के गर्ने,
अहिलेसम्म कति बेच्नुभयो दिदी?
बेचेको छैनौँ हामी त। अरू आउँछन् तिनीहरू फाल्नुभन्दा लैजाऊ पनि भन्छौँ, के गर्ने र अब गाई बाख्रा।
अहिलेसम्म एउटा पनि बेच्नु भएको छैन, अहिलेसम्म बाह्रमै छ।
हजुर, अह, एक रुपियाँको पनि बेचेको छैन। हजुर।
के भन्नुहुन्छ दिदी, तपाईँको स्थानीय सरकारले कमसेकम हेरिदिनु पर्ने, यस्तो तरकारीहरू कुहिरहँदा, बारीमै सडे गलिरहँदा होइन, हाम्रो नेपाल सरकारले इन्डियाबाट भारतबाट धेरै चाहिँ तरकारीहरू आयात गर्छ, तर तपाईँको यहाँ यो तरकारीले भने कसैले आयात गर्दैन नि। स्थानीय सरकार अहिले गाउँ गाउँमा आफ्नो घर आँगनमा छ भन्ने छ, तर भने
हजुर, कहाँ छ, कहाँ स्थानीय सरकार आज आउनु त आएको छ, कहाँ छ कहाँ छ त थाहै छैन। अब के गर्ने त, अब यस्तै नष्ट भइरहेको छ तरकारीहरू। अन्टबाट कति कुहियाको तरकारीहरू कति महँगा महँगा बिक्छन्, यहाँको तरकारी भने यस्तो खेर भएको छ। अब हामीले के गर्ने,
के भन्नुहुन्छ तपाईँका यहाँका जनप्रतिनिधि लगायत स्थानीय सरकारलाई के भन्नुहुन्छ तपाईँ?
अब यिनी हामी के गर्ने, यस्तो गरिदिनु पाए त हुन्थ्यो, हामीलाई केही न केही राहत मिल्थ्यो होला भन्ने सोचो, तर अब केही छैन।
कमसेकम तपाईँहरूलाई फाइदा नभए तापनि कमसेकम आफ्नो भोट त हुन्छ दिदी है।
बोट भन्ने हामी त अब त्यो बोटै पनि अब हराइयो। अब के गर्ने त, अब लग्दैन, अब यस्तै त होला भन्ने रहेछ।
कति लागत लगाएर तपाईँहरू यहाँ खेती गर्नुभएको थियो दिदी? कति जति लाग्यो होला अनुमान?
हाम्रो त पोहोर 50-60 लाग्यो, असो पनि त्यस्तै लाग्यो। अनि घाटामाथि घाटै भइरहेछ।
अहिले
एक रुपियाँको बेचेको छैन म अहिलेसम्म।
के भन्नुहुन्छ तपाईँ स्थानीय सरकारले? त्यही नै हो, तपाईँले बजार व्यवस्थापन गरिदियोस्।
त्यही भन्न चाहन्छौँ। किन अब यिनी लगेर यिनी राम्रा बेच्न पाए भए केही राहत हुन्थ्यो कि, 2-4 दिन चामलहरू अलिअलि खानु पाउने भइसक्यो हुन्थ्यो कि भन्ने त्यहाँ छ, तर मरिसक्यो, के गर्ने।
आस मऱ्यो दिदी, स्थानीय सरकारले केही गर्ला भन्ने त लाग्दै लाग्दैन हो।
हजुर, लाग्दैन।
तपाईँले भोट माग्न आउँदा आएको थियो कि नै यहाँ स्थानीय सरकारको?
अब आउँछन् आउनु त।
भोट माग्दा चाहिँ आउँछन् है, तर तपाईँहरूको यसरी तरकारीहरू सडिरहँदा गलिरहँदा कसैले हेर्न आएन।
हजुर, अह, आएन। अब आएकोले पो आओ भन्ने, नआएकोले कसरी आओ भन्ने।
अब अर्को पटक भोट दिने कि नै त्यस्ता नेतालाई?
हामी त जसले राम्रो काम गर्छ त्यसैले दिने हो भोट।
त्यही हो, अब जसले राम्रो काम गर्छ त्यसैले नै दिने हो।
हजुर।